यस कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण गर्दछु। धन्यवाद सर, प्रमुख अतिथि। त्यस्तै गरेर हाम्रो केन्द्रबाट पाल्नुभएका श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य कोष अध्यक्ष आदरणीय दिदी नाना समिता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु निमित्त हार्दिक। त्यस्तै गरेर केन्द्रीय श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय जितेन सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु। त्यस्तै गरेर केन्द्रीय सदस्य नाम जानकारी अलिकति भएन,
चन्द्रकला याक्छा।
चन्द्रकला याक्छाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक। त्यस्तै गरेर केन्द्रीय सदस्य समीर तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण हुन। त्यस्तै गरेर केन्द्रीय सदस्य हाम्रा आदरणीय प्रसाद राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्छु।
प्रसाद राई।
नमस्ते, जय श्रमदान।
त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त केन्द्रीय सदस्य
सत्य।
सत्य घलेज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रा केन्द्रीय सदस्य धन्यवाद उहाँहरू हुनुहुन्छ र विशेष गरेर हाम्रा पाँचथर यायोखाका अध्यक्ष गणेश साम्पाङ दाईलाई पनि म अतिथि आसन ग्रहण गर्छु।
तिन चार।
त्यस्तै गरेर तमाम उपस्थित सम्पूर्णलाई यथास्थान गएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। विशेषतः अहिलेको यो सानो एउटा औपचारिक कार्यक्रम के भन्दाखेरि आज हामी मेयर साम्पाङको हाम्रा श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यूको आगमनमा पाँचथरमा आम सभा समस्त साथीहरूले दिनुभएको योगदान पाँचथर जिल्लामा तमाम हामीले व्यापक उपस्थिति गराउन सक्षम भएकोमा यहाँहरूलाई मैले धन्यवाद दिन पर्ने नै थियो। त्यहाँ हामी अत्यन्तै व्यस्त थियौँ, त्यहाँ तपाईँहरूलाई मैले फोटो पनि दिन सकिनँ र यो एउटा हामीसँग यहाँ अगाडि मायाको चिनो रहेको छ। हाम्रा मेयर साहब लगायत केही हामीले थोरै यो भयो है, हामीले नाम आएअनुसारको भएछ, यसो यहाँ उपस्थित थोरै एक्काइसजना हुनुहुँदो रहेछ, कतिलाई अपडेट हुनुभयो। त्यो मानेमा हामी आयोजक समितिबाट माफी पनि माग्छौँ। साथै यो एउटा कार्यक्रमलाई अहिले म मेयर साहब यहाँ अगाडि हुनुहुन्छ, सुरुमा चाहिँ म हाम्रो यायोखाका अध्यक्षज्यूबाट यो मायाको
अफ लभ फर्स्ट चाहिँ म वितरण गर्छु, त्यस पछाडि म दोस्रो चरणको कार्यक्रमलाई अगाडि सार्छु र उहाँलाई म अगाडि बोलाउन चाहन्छु। र मेयर साहबको यहाँ ठ्याक्कै यहाँदेखि अगाडि र मेयर साहबलाई उपाधि ग्रहण गरिदिनु निमित्त म हार्दिक धन्यवाद सर, गणेश दाई, मेयर साहब, thank you so much.
त्यस्तै गरेर अर्को मायाको चिनो हाम्रो रहेको छ।
अगाडि आएको म सरस्वती श्रम संस्कृति पार्टी केन्द्रीय प्रवक्ता सत्य घलेज्यू यहाँ अगाडि म उहाँलाई निम्त्याउन चाहन्छु।
आउनु भएको छ रे।
तलै हुनुहुन्छ, धन्यवाद, उहाँ यहाँ उपस्थित हुनुहुन्न।
के यार।
त्यस्तै गरेर केन्द्रीय सदस्य समीर तामाङ,
तलै
त्यस्तै गरेर केन्द्रीय सदस्य मिका दुलालज्यू,
भाइ उहाँको चाहिँ।
आउनु भएको एकछिन
त्यस्तै गरेर केन्द्रीय सदस्य चन्द्रकला याक्खाज्यूलाई म यहाँ उपस्थित हुन अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुनुको निमित्त म हाम्रो गजेन्द्र दाईलाई अनुरोध गर्दछु।
कहाँ हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँहरू? म प्रसाद भनेको चिन्नुहुन्न? त्यस्तो कुरा गरेर कहाँ छ तपाईँहरू? सत्यले
र अलिकति स्टेजमा तल माथि भए पनि गुनासो नगरिदिनु होला होइन।
हुन्छ नि।
तलमाथि भएको छ। श्रम संस्कृति पार्टी कोषाध्यक्ष समिता राईज्यूलाई पनि म यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यो मायाको चिनो प्रदान गरिदिनु हुने निमित्त आयोजक समिति समारोहका संयोजक अर्जुन हाङ राईज्यूलाई म अनुरोध गर्दछु।
मैले यता पक्राइदिएँ।
त्यस्तै गरेर केन्द्रीय सदस्य हुनुहुन्छ प्रसाद राईज्यूलाई पनि म यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यो मायाको चिनो प्रदान गरिदिनु हुनको निमित्त खेमराज सरलाई म अनुरोध गर्दछु।
Prasad sir.
ठिकै छैन नाममा अलिकति।
प्रसाद सर।
त्यस्तै गरेर केन्द्रीय सदस्य आदरणीय दाई भूपेन राईज्यूलाई पनि म अगाडि नै यहीँ हुनुहुन्छ, उहाँलाई यहाँ अगाडि निम्त्याउन चाहन्छु र यो प्रदान गरिदिनु हुनको निमित्त नरेन्द्र तुम्बाकोज्यूलाई म अनुरोध गर्दछु, सहसंयोजक हुनुहुन्छ।
यता हेरौँ है।
Dipen sir.
त्यस्तै गरेर केन्द्रीय सदस्य लक्ष्मी राईज्यूलाई पनि म यहाँ अगाडि उपस्थित भइदिनु।
तिमीले लिइदेऊ न। तिमीले ल्याइदेऊ। होइन, उहाँले लिइदिनुहुन्छ, उहाँको साटो।
हाम्रा प्रचार प्रसार समितिका संयोजक विश्वजीलाई म अनुरोध गर्दछु र प्रदान गरिदिनु। त्यस्तै गरेर यो अहिले हुनुहुन्न है, उहाँहरू कसैबाट उहाँहरू गरौँ, हाम्रो चारजना केन्द्रीय सदस्य हुनुहुन्छ।
आउनु
ल भयो, अहिले आउनुहुन्छ, भयो, छोडिदिनु।
हुन्छ ल बाँकी
दुलाल सर, दुलाल सरको चाहिँ कसैले ग्रहण गरिदिनु नि, उहाँ जानुभयो काम परेर।
कसको अरे? मिका दुलालको तिमीले लिइदिइराख त नानी।
अहिले भर्खरै आउँदै हुनुहुन्छ हाम्रा केन्द्रीय सदस्य सत्य घलेज्यू, उहाँ हाम्रो केन्द्रीय प्रवक्ता हुनुहुन्छ।
ल आउँदै हुनुहुन्छ।
उहाँलाई पनि यहाँ स्टेज अगाडि नै हाम्रो यो सानो स्टेज है, उहाँलाई पनि यहाँ निम्त्याउन चाहन्छु र यो प्रदान गरिदिनु हुनको निमित्त हाम्रो जङ्ग दाईलाई म अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो सुरक्षाको आज संयोजक हुनुहुन्छ। र
मिका दुलालको उहाँलाई,
अहिले अब केही हाम्रा मायाको चिन्हहरू
मिका दुलालको उहाँलाई दिनु।
मिका दुलाल,
सधैँ
ल मिका दुलालको हाम्रो केन्द्रीय सदस्य मिका दुलाल सरको रिसिभ गरिदिनु हुन हाम्रो लक्ष्मी
चन्द्र।
र प्रदान चन्द्रकला सर र प्रदान गरिदिनु हुनको निमित्त हाम्रो देवराज सर कता हुनुहुन्छ, यहाँ अगाडि आइदिनु होला। हाम्रो एकदम मिडियाको देवराज क्रिएटिभिटी उहाँले यस मिडिया मार्फत यस आयोजनालाई जुन आम सभालाई सफल पार्नको निमित्त धेरै रूपमा उहाँले प्रचार गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। र यो उहाँ प्रदान गरिदिनु
एकचोटि यता।
धन्यवाद।
त्यसै गरेर अहिले भर्खरै सुने अनुसार हाम्रा केन्द्रीय सदस्य समीर तामाङ पनि आउनु भएको छ भन्ने सुनेको
ल मोबाइल बिगेर बनाउनु जानुभएको छ।
बनाउनु जानु
मोबाइल बिग्रियो, मोबाइल सफा हुन्छ, आउनु।
ए ठिक छ।
म लिइदिइराख्छु है नभए।
ल
ल ल ले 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 ल तपाईँ।
म लिइदिइराख्छु ल। सामनेसित मलाई दिइराख्छु ल।
ल
मैले दिइरहेको ल, सदस्यले दिनु न भइगयो।
ल हुन्छ, ल मैले नि उहाँको चाहिँ
ल ल
यो रात्रिकालीन एउटा औपचारिक सानो अनौपचारिक कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भयो।
ल।
त्यसको निमित्त हाम्रो आयोजक कमिटीतर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक आभार र आयोजक कमिटीमा र हाम्रो हरेक सेक्टरमा यो आम सभालाई सफल पार्नको निमित्त यहाँहरूले दिनुभएको अतुलनीय सहयोगलाई हामी आयोजक कमिटी श्रम संस्कृति पार्टी पाँचथर हार्दिक आभार व्यक्त गर्दछौँ। हस् त धन्यवाद। र मेयर साहबको केही वचन छन् भने हामी उहाँबाट सुन्न चाहन्छौँ र सम्पूर्ण समय म मेयर साहबलाई नै दिन चाहन्छु। हस्
ठिक छ। ल धन्यवाद छ, फेरि पनि सेवा ढोक नमस्कार छ सबैजनालाई। दिनभरि थुप्रै बोलिसकियो है। अब अन्त्यमा यो मायाको चिनो हस्तान्तरण कार्यक्रम यहाँ भइराखेको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु हाम्रो सरहरूलाई सबै।
यत्रो ठुलो कार्यक्रम सुसम्पन्न भयो। अलिक फरक खालको हुन्छ हाम्रो, त्यसले गर्दाखेरि हेरिराखेको बुझिराखेको शैलीमा हामी जाँदैनौँ। अलिकति त्यसले गर्दाखेरि अप्ठ्यारो पनि यहाँहरूलाई लाग्यो होला कता कता, होइन? तर त्यस्तै अब गर्नुपर्छ। हामी धेरै यो बसमा भुलो पनि हुँदैन र त्यो खालको कार्यक्रमहरू हुँदाखेरि अब हाम्रो कार्यक्रम गर्नु नै पर्दाखेरि धेरै घन्टाको हुन्थ्यो सायद, तर त्यसलाई हामीले छोट्यायौँ र छोटो तरिकाले पनि प्रभावकारी ढङ्गबाट जुन कार्यक्रम सम्पन्न भएको छ आज, त्यसको लागि धन्यवाद दिन चाहन्छु सबै आयोजकहरूलाई पनि, जसले चाहिँ यत्रो दिनसम्म प्रचार प्रसार गर्नेदेखि लिएर हरेक तपाईँको चाहिँ जोडजम गर्ने सबै कुराहरू तपाईँले गर्नुभएको छ। यो कुरालाई देख्दाखेरि तपाईँहरू एउटा कुशल नेतृत्व हो भन्ने कुरामा कुनै शङ्का देख्दिनँ मैले। र कुनै पनि काम मिलेर हुन्छ, जस्तै क लेख्नका लागि पनि यो तिनवटा औँलाको खाँचो पर्छ, होइन? यो बुढी औँलाले मात्रै क लेख्न सक्दैन, कलम उचाल्नै सक्दैन, छ पेन छ त है, हामीलाई थाहा छ पेन छ, देखा त्यत्रो त्यत्रो तल झरेर देखाइराख्नुपर्छ। अब यो कलम यति तिनवटा खोलेर चाहिन्छ, कतिले चाहिँ यसरी पनि लेखेको देखेँ होइन, तर जस नर्मल्ली म त यसरी लेख्छु, थोरैमा पनि तिन, कतिले दुईवटा पनि लेख्ला हो, तर एउटा कलम एउटा औँलाले चाहिँ लेखिँदैन। भन्नुको मतलब क लेख्नको लागि मात्रै तिनवटा कलम, तिनवटा औँला चाहिन्छ थोरैमा भने देश बनाउने कुरा हो, है, समाजलाई बनाउने कुरा हो, परिवर्तन गर्ने कुरा हो। धेरै विकृति छ हाम्रो समाजमा। अघि थुप्रो लामो भनिसकेका छौँ हामी, दोहोऱ्याइराख्नु पनि चाहन्न, हामी गरेका आरोप गर्नुपर्ने त्यो र यो समाजलाई विकृतिदेखि सुसंस्कृतितिर लैजानको लागि, होइन, अभाव र गरिबीदेखि समृद्धितिर लैजानको लागि हामी ठुलो अभियान सञ्चालन गर्न गइराखेका छौँ र त्यो अभियानमा जोडिएको हो हामी आज। त्यो भएको कारणले गर्दाखेरि त्यो अभियान सञ्चालन गर्नका लागि आयोजना गर्ने, होइन, टिम हातैमा गर्ने अत्यन्तै महा तपाईँको चाहिँ कठिन काम यहाँहरूले गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र धरानबाट आउनुहुने हाम्रो ज्ञानजी लगायत टोली सबैजनाको नाम पनि मैले लिनुपर्छ। को को हुनुहुन्छ सूर्यजी र म ताली बजाएर सबैजनाको धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकैछिन पालै पालो हाम्रो ज्ञानजीलाई पहिला यसो उभिदिनको लागि उहाँ
त्यसै गरी धन्यवाद।
त्यसै गरी यतापट्टि हाम्रो सर, तपाईँको नाम आफै भन्नु होला। धरान कति? धरान 15। उहाँ पनि तपाईँको चाहिँ क्युआरडी टिममा हुनुहुन्छ र धन्यवाद छ सरलाई। अरू हाम्रो चाहिँ सिंह तामाङ, होइन? सिंह तामाङ धरान 17, यतापट्टि
मेरो नाम कुमार गिरी, धरान 15।
धरान 15। अरू को को आउनु भएको छ फेरि उठिदिनुहोस् प्लिज यहाँ हुनेहरू।
सबैजना नमस्कार, जय श्रमदान। म दीपक दुखुन राई, धरान 1। नमस्कार, म चाहिँ खगेन लिम्बू, धरान 16।
ताली बजाएर धन्यवाद ज्ञापन गर्नु सरलाई। है, अघि स्टेजमै धन्यवाद दिउँ भनेको, तर अब त्यो कार्यक्रममै माछा गर्नु होइन, केही छैन, ठुलो कार्यक्रम हुनु राम्रो पनि हो। अरू कोही हुनुहुन्छ? हामी धरानबाट आउने टोली? उता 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 देखाइदिनुहोस्, उता देखाइदिनुहोस्।
गौतम तामाङ धरान 17।
नाम भनिदिनुहोस् सर। हजुर, धरान 17।
गौतम तामाङ धरान 17।
धन्यवाद सर। अरू कोही हुनुहुन्छ? हामी टोली बिहान आउनेहरू यहाँ?
उहाँ चन्द्र तामाङ।
र अरू तलतिर पनि सोध्नु भयो होला।
प्रसाद प्रसाद दिइउठ्नु भएन।
हजुर, सुनिरहेको थिएँ, तल दबाई
ओके ओके, एनिवेज होइन, त्यो त भइसक्यो, भइसक्यो, खाँचो छैन।
उहाँहरूको भइसक्यो उहाँहरूको।
र हाम्रो सरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु है। एउटा कुरा के छ भने यो भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो टिम है, हाम्रो टिम हामी सबैजना एउटै हो होइन, हामी सबैजना एउटै हो। मैले बारम्बार भनिरहेको छु, हामीमा एकरूपता हुन्छ, हामी अरू जस्तो होइन। त्यसले गर्दा मैले पनि यो टी सर्ट लगाएको होइन, म पनि काम गर्छु है। हामी सबैले टी सर्ट एउटै खालको लाउँछौँ, काम गर्छौँ। यो अहिले मात्रै होइन, आजभन्दा 50 वर्ष पछाडि पनि श्रम संस्कृतिमा यही रहन्छ। तपाईँ हामी मरेर जान्छौँ, हुँदैनौँ है। म पनि मरेर गइसकेको हुन्छु, तपाईँहरू पनि मरेर गइसक्नु भएको हुन्छ। श्रम संस्कृतिको यहाँ आज जीवित मान्छे 50 वर्ष पछाडि, तर त्यतिखेर पनि एउटा चाहिँ नि होइन एकरूपता हामीमा हुनुपर्छ भन्ने हामीले चाहिँ एउटा सन्देश होइन छोडेर जानुपर्छ है। त्यो इतिहास छोडेर जानुपर्छ र हाम्रो आउँदा पुस्ताले पनि यो संस्कृतिलाई अझ व्यापक रूपमा, अहिले त हामीले खालि त्यो ढुङ्गा बोकेको मात्रै कुरा गर्छौँ, ढुङ्गा बोक्नु मात्रै श्रमदान होइन है, होइन। हामीमा विभिन्न खालका चाहिँ कलाहरू छ। कोही हामी यहाँ गायक छौँ, कोही वकिल छौँ, कोही डक्टर छौँ, कोही के छौँ, कोही खेलाडी छौँ यहाँ होइन। हामीसँग भएको कला कौशल, हामीसँग भएको बुद्धि विवेक योगदान गरेर हाम्रो देश बनाउनको लागि होइन हामी चाहिँ अगाडि बढ्नेछौँ। यसरी पनि हामी जानुपर्छ। यहाँ हामी विभिन्न खालका चाहिँ होइन क्षमताको योग्यताको मान्छेहरू छौँ। हामी सबै मान्छेलाई केही न केही कुरा होइन को ज्ञान छ, त्यो ज्ञान दिएर पनि हामी देशको सेवा गर्छौँ भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्छ। र हामीले स्थापना गरेको यो चाहिँ तपाईँको माटोलाई ढोग्ने, माटोलाई बुझ्ने होइन, माटोलाई सिन्चित गरेर यही देशमा आत्मनिर्भर बन्ने भन्ने किसिमको यो जुन छ अभियान, यो अभियान होइन हाम्रो आउँदा पिँढीले पनि यसलाई निरन्तरता दिनुपर्छ र निरन्तरता दिनका लागि हामी पनि योग्य उदाहरण बन्नुपर्छ र त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी यहाँ व्यक्तिगत स्वार्थले आएको छैनौँ होइन, हाम्रो राष्ट्रिय स्वार्थ, यो देशको स्वार्थ छ हामीमा होइन। स्वार्थ चाहिँ छ तर यो देश बनोस् भन्ने स्वार्थ छ है। व्यक्तिगत स्वार्थ हामीमा छैन कहीँ कतै, सामुदायिक स्वार्थ हामीमा कहीँ कतै छैन, जातीय स्वार्थ कहीँ कतै छैन होइन, क्षेत्रीय तपाईँको चाहिँ स्वार्थ कहीँ कतै छैन। हामीसँग छ त राष्ट्रिय स्वार्थ छ यो देशलाई बनाउनु होइन र बचाउनु भन्ने। र त्यसका लागि चाहिँ हामीले अब आज कसम खाएर निस्केका छौँ। तपाईँहरू अत्यन्तै निष्ठाका साथ लागिराख्नु भएको भन्ने मैले बुझेको छु। त्यसको उदाहरण आजको कार्यक्रममा पनि देखेँ। यदि तपाईँहरूले लापरवाही गरिदिएको भए आज कार्यक्रम सफल हुँदैन है। र यो क्रेडिट तपाईँहरूलाई जान्छ, सबैजना यहाँ जो जति हुनुहुन्छ है, जो जसको नाम हामीले यहाँ देखेका छैनौँ, जो जसको अनुहार यहाँ हामीले देखेका छैनौँ, कोही काम विशेष कारणले गर्दाखेरि अघि छुटिसक्नु भएको होला, उहाँहरू सबैजनालाई है, मेरो उहाँलाई मात्रै नभएर उहाँ सबैजनालाई बराबरी होइन मेरो सम्मान, धन्यवाद। र हामी चाहिँ तपाईँको अब धेरै कामहरू गरेर अगाडि बढ्नु छ है, त्यति मात्रै होइन। र त्यो काम गर्नमा हामी पछाडि हट्दैनौँ भन्दै र यो मायाको चिनो पनि यहाँहरूले दिनुभएको छ होइन, सबै कुरा एकदम राम्रो गर्नुभयो। तर यति हो कि अब समय हामीसँग छोटो भइदियो, हामी ढिलो आयौँ, टाढो छ त के गर्ने होइन, त्यस्तै छ। त्यसले गर्दाखेरि अब त्यो छ। र काठमाडौँबाट पनि आउनु भएको छ यहाँनिर चाहिँ नि हाम्रो पाँचथर काठमाडौँ सम्पर्क समिति बाट सम्पर्क समितिको अध्यक्ष कुमार बापू ज्यू कहाँ हुनुहुन्छ तपाईँ? ल उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सदस्य अपिल राई कहाँ हुनुहुन्छ? सरलाई पनि हार्दिक धन्यवाद छ। र सदस्य धनकुमार राई तपाईँलाई पनि हार्दिक धन्यवाद है। हामी सबैजनालाई धन्यवाद। र कोही कसैलाई मैले छुट्याएँ है, सचिव मदन राई, मदन मुर्छानाज्यू है, तपाईँ पनि उठिदिनुहोस् है, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले अत्यन्तै के अरे तपाईँको कुशलताका साथ नेतृत्व गर्नुभएको छ मैले देख्दा होइन। सधैँभरि हामी मिलिरहनुपर्छ है, कुरा बुझ्नुभयो? हामी सधैँ मिलिराख्नुपर्छ र अरूलाई पनि मिलाउँदै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र यही साथ दिँदै।
चिनो हस्तान्तरण अनि धन्यवाद ज्ञापन यो सानो कार्यक्रममा मेरो दुई शब्द।